साथीहरू, यो कानतिपुर मिडिया जुन छ एकदम फटा रहेछ। विगतका दिनहरूमा हेर्दै जाउँ यसको विविध घटनाहरू। राजतन्त्र फाल्नुमा ठुलो भूमिका कान्तिपुरको पनि रहेको छ। देश विदेशले त महत्त्वपूर्ण भूमिका खेले नै बाहिरबाट, तर घरकै भित्रबाट खेल्ने ठुलो भूमिका भने कान्तिपुरको रहेको थियो। जनयुद्धको कारण कति मान्छेहरू मरे, बेपत्ता भए, सत्य कुरा कहिले बाहिर ल्याएन। जहिले पनि माओवादीको कुरा गर्ने अनि सेनाप्रति मनोबल घटाउने कामहरू गरिरहेको थियो। र अहिले आएर हाल कैलाश सिरोहिया स्वयं भारतीय भएको अहिले एक समाचारले देखाएपछि यो कुरा ठ्याक्कै मेल कहाँ खान जान्छ त? कुनै कुनै बेला पनि भारतले सीमा मिच्दाखेरि यो समाचार कहिले पनि कान्तिपुरबाट देखाइएन। किन देखाइएन? कैलाश सिरोहिया जुन महाप्रबन्धक हुनुहुन्छ, मालिक हुनुहुन्छ कान्तिपुरको, स्वयं उहाँ भारतीय हुनुहुन्छ। त्यसपछि लुम्बिनीका घटनाहरू भए, कहिले पनि उसले देखाउन चाहेन। बुद्ध कहाँ जन्मेको भन्दा त्यो पनि प्रष्ट भनिरहेको छैन। समाचार वा विज्ञापन भनिसके पछाडि कान्तिपुरले भन्ने गरेको छ रेडियो राष्ट्रको।